Sponsored by ACCA, Think Ahead.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, कोभिड-19 का कारण सम्पूर्ण शिक्षालयहरू, विद्यालयहरू, विश्वविद्यालयहरू बन्द छन्। विद्यार्थीहरू, शिक्षकहरू, प्राध्यापकहरू घरमै बस्न बाध्य भएको अवस्था छ। नेपालभरि निषेधाज्ञा जारी भएको कारणले गर्दा पनि शिक्षा क्षेत्र अझ बढी प्रभावित भएको अवस्था छ नै। काठमाडौं विश्वविद्यालय मुलुकको दोस्रो विश्वविद्यालय, दोस्रो ठुलो विश्वविद्यालय विद्यार्थी सङ्ख्याका हिसाबले पनि, र अहिले धेरै विद्यार्थीहरूले पढ्न चाहने विश्वविद्यालयको रूपमा काठमाडौं विश्वविद्यालय गनिएको छ। र काठमाडौं विश्वविद्यालयमा अहिले स्कुल अफ आर्ट्समा नयाँ एसोसिएट डिनको नियुक्ति भएको छ। आज हामी कोभिड-19मा शैक्षिक गतिविधिहरू अनि काठमाडौं विश्वविद्यालयमा खास गरी स्कुल अफ आर्ट्समा के कस्ता खालका योजनाहरू बनेका छन् र समग्र शिक्षाका कुराहरू आज गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ काठमाडौं विश्वविद्यालयका एसोसिएट डिन डाक्टर मेघराज दङ्गाल। खास गरी शिक्षा र विकास, धार्मिक शिक्षा, नीति र योजना र यो गुणस्तरीय अनुसन्धानमा विशेष दखल राख्ने डाक्टर मेघराज दङ्गाल हालसालै मात्रै काठमाडौं विश्वविद्यालयको एसोसिएट डिनका रूपमा नियुक्त हुनुभएको छ। डाक्टर साहब, यहाँलाई म जनता टेलिभिजनको शिक्षाका कुरा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो पनि र सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट र काठमाडौं विश्वविद्यालयको तर्फबाट नमस्कार।
सर्वप्रथम त यहाँ एसोसिएट डिन जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा म जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु
धन्यवाद तपाईँलाई धेरै धेरै।
र यहाँको कार्यकालमा उच्च सफलताको कामना पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
अनि के छ, आरामै हुनुहुन्छ?
एकदम आराम छु। आराम हुँदै नै हामी त अब रेगुलर कामहरू गरिराखिरहेछौँ।
अब अहिले यो परिस्थितिमा आराम हुनुहुन्छ भन्ने प्रश्न पनि आफैमा पेचिलो छ कोभिड-19 का कारण।
सही,
अनि सर, अब हामी अलिकति विषयवस्तुतिर लागौँ। अब यो कोभिड-19 का कारणले शिक्षा क्षेत्र अत्यन्त बढी प्रभावित भएको छ।
हजुर,
सरकारले पर्यटन लगायतका अन्य क्षेत्रभन्दा अलिकति कम प्रभावित क्षेत्रमा शिक्षालाई राखे पनि सर, हामी जुन यो क्षेत्रमा आबद्ध भएका छौँ, हामीलाई महसुस भइराखेको छ कि हामी सर्वाधिक चाहिँ प्रभावित भएका छौँ।
हो। हो,
अब यो कोभिड-19ले शिक्षा क्षेत्रमा झन्डै 1.5 वर्ष भयो जुन असर परेको छ, यो असरलाई चाहिँ हामीले भनौँ न न्यूनीकरण गरेर हामी पूर्ववत सुचारू हुनलाई कति समय लाग्ला जस्तो लाग्छ सरलाई?
सरले भनिहाल्नुभयो यो विश्वव्यापी समस्या हो, नेपालको मात्रै होइन। मैले एउटा सानो तथ्याङ्कबाट सुरु गर्छु। युनिसेफकै तथ्याङ्कलाई हेर्ने हो भने अहिले विश्वभरमा यो कोभिड-19 को प्रभाव करिब करिब 1 बिलियन बच्चाहरूमा परेको छ र 188वटा देशभन्दा बढीमा यसको प्रभाव छ। करिब करिब संसारका 90% देशहरूमा समस्या छ र सबै देशहरूले यसलाई चाहिँ गम्भीर रूपमा लिएको छ। यसमा अब नेपालले पनि यसलाई नलिने त कुरै भएन। धेरै समस्याहरू परिराखेका छन्, धेरै समस्याहरू झेलिराखिरहेछौँ हामीले। तर एउटा कुरा मलाई जिन पियाजे स्विस फिलोसफरको कुरा मेरो दिमागमा आयो। उहाँले के भन्नुभएको छ भने सिकाइ एक चलायमान सामाजिक प्रक्रिया हो। त्यो कारणले गर्दा म के भन्छु भने यो महामारीको बिचमा पनि हाम्रो सिकाइ प्रक्रिया भनेको चलायमान नै भइराखिरहेछ र म उहाँलाई सम्मान गर्दै हामी सबैले यसलाई चलायमान बनाउनुपर्छ भन्ने कुरामा म जोड दिन्छु।
अब यो काठमाडौं विश्वविद्यालय अलिकति टेक्नो फ्रेन्डली विश्वविद्यालयको रूपमा पनि लिइन्छ। त्यहाँका प्राध्यापकहरू, त्यहाँको समग्र संरचना पनि अलिकति भनौँ न कोभिड मैत्री भएको आम विद्यार्थी शिक्षकहरूले मूल्याङ्कन पनि गर्नुभएको छ।
हजुर,
यो कोभिड-19 को समयमा यहाँहरूले टिचिङ लर्निङ प्रोसेसलाई कसरी कन्टिन्युटी दिनुभयो?
एकदम एकदम राम्रो कुरा मलाई राख्नुभयो सर। सही हो, काठमाडौं विश्वविद्यालय अहिले विश्वकै ऱ्याङ्किङमा राम्रो ऱ्याङ्कमा पर्छ। नेपालको कन्टेक्समा हेर्ने भने मैले मात्रै होइन, आम जनताले काठमाडौँ विश्वविद्यालयलाई उत्कृष्ट विश्वविद्यालयको रूपमा हेरिराख्नु भएको छ र यो सही पनि हो। यसका केही आधारहरू छन्, जस्तो कि हामीले आज 28 वर्षको इतिहासमा कुनै दिन पनि हामीहरूको क्यालेन्डर चेन्ज भएको छैन र अहिले यो महामारीमा पनि हामीहरूको क्यालेन्डर चेन्ज भएको छैन। अब एक दुई हप्ता, दुई चार हप्ता तलमाथि जानु आफ्नो ठाउँमा छ, तर हाम्रो जति पनि प्रक्रियाहरू, सेमिस्टरहरू, एडमिसन गर्ने प्रोसेसहरू, एक्जामिनेसनको प्रोसेसहरू हामीले अगाडि बढाइराखिरहेछौँ। यसमा सबभन्दा ठुलो कुरो त हाम्रो लिडरसिपको क्षमतालाई पनि म हेरिराखिरहेछु। लिडरसिपको क्षमताको कारणले आज काठमाडौं विश्वविद्यालय यो स्टेजमा पुगेको छ। उहाँहरूलाई म सधैँ नमन गर्छु। त्योभन्दा बाहिर हामी फ्याकल्टी, स्टाफ र विद्यार्थीहरूको कोअर्डिनेसन, कोअपरेसनले गर्दाखेरि काठमाडौँ विश्वविद्यालयले यो विषम परिस्थितिमा पनि पठन पाठनहरूलाई चाहिँ सुचारू रूपमा अगाडि बढाइराखेको छ। हामी तपाईँले भने जस्तै टेक्नो फ्रेन्डली छौँ। हामीले एकदम हाई टेक्नोलोजीलाई जहिले पनि प्रायोरिटी दिइराखेका हुन्छौँ। सकेसम्म नयाँ नयाँ टेक्नोलोजीले हाम्रो विद्यार्थीलाई राम्रोसँग सिकाउने भन्ने कुरामा हामी अगाडि बढिराखेका छौँ र हाम्रो टिचिङ लर्निङ पेडागोजी भनेको पनि एकदम टेक्नोलोजी फ्रेन्डली छ।
अब अरू संकायभन्दा यो जस्तो यहाँ स्कुल अफ आर्ट्सको एसोसिएट डिन पनि हुनुभएको छ, त्यही डिपार्टमेन्टमा पहिला एसोसिएट प्रोफेसरको रूपमा लामो समयबाट काम पनि गरिराख्नु भएको एउटा व्यक्तित्व हुनुहुन्छ।
हजुर,
अब हाम्रो त अलिकति सब्जेक्टिभ प्याटर्नमा पढाइ लेखाइ हुने, एक्जामको प्रक्रिया पनि त्यस्तो खालको हुने, अब यता विज्ञान प्रविधितिर अलिकति अब्जेक्टिभ वेमा पनि जान सकिने अवस्था हुन्छ, तर जुन स्कुल अफ आर्ट्स छ यसमा त अलिकति बढी सब्जेक्टिभ हुन्छ। अब यसलाई यो कोभिड-19मा पठन पाठन, एन्ट्रान्स एक्जाम लिने भयो, एक्जाम कन्डक्ट गर्ने भयो, यो कुराहरूलाई कसरी समन्वय गरिराख्नु भएको छ?
यस्तो छ, हामी स्कुल अफ आर्ट्स भनेको काठमाडौं विश्वविद्यालयको 7वटा स्कुल मध्येको एउटा स्कुल हो। फेरि हाम्रो स्कुल कस्तो छ भने एकदम कलरफुल छ, जहाँ चाहिँ म्युजिक छ, फाइन आर्ट्स छ, मिडिया स्टडिज छ, इकोनोमिक्स छ, कम्युनिटी डेभलपमेन्ट, डेभलपमेन्ट स्टडिज, सबै एकदम डाइभर्स किसिमको, अझ बुद्धिस्ट स्टडी पनि छ। यस्तो किसिमका हाम्रो प्रोग्रामहरू छन्। र तपाईँले भने जस्तै साइन्स एन्ड टेक्नोलोजी, इन्जिनियरिङ भनेको लार्जली तिनीहरू चाहिँ पर्टिकुलर टेक्निकमा भर पर्ने छ। अब हामीलाई चाहिँ सोसल साइन्स भन्छ, तर सोसल साइन्स हुँदाहुँदै पनि हाम्रो लर्निङ जुन स्किल छ त्यसलाई हामीले साइन्टिफिक वेमा चाहिँ डिभाइड गरेको हुन्छौँ। जस्तो कि हामी ओभरअल करिकुलालाई डिभाइड गर्ने, त्यसको objective weightage, subjective weightage, field work, practical work भनेर डिभाइड गरेको हुन्छ। जबकि कुनै कुनै सब्जेक्ट फिल्ड वर्क भएन, प्र्याक्टिकल वर्क भएन भने तिनीहरूलाई हामी केसेसहरू डेभलप गर्छौँ। जस्तो कि रिसर्चको कम्पोनेन्टहरू एकदम बढी दिएको छौँ हामीले। जस्तो कि अन्डर ग्रेजुएटदेखि पिएचडीसम्म हाम्रो प्रोग्राम हुन्छ। ब्याचलर प्रोग्राममा पनि हामी सफिसियन्टली रिसर्च मेथोडोलोजीका सब्जेक्टहरू राखेको हुन्छौँ, फिल्ड वर्कका सब्जेक्टहरू, प्र्याक्टिकल वर्कहरू राखेको हुन्छौँ। मास्टर्समा र पिएचडीमा पनि हामी त्यसै गरी लगेका हुन्छौँ। अब जस्तो कि हामीले बाहिरको राम्रो राम्रो युनिभर्सिटीहरूको प्र्याक्टिसलाई हेरेका हुन्छौँ, हामीसँग फ्याकल्टीहरू पनि बाहिरको युनिभर्सिटीसँग धेरै फेमिलियर भएर आउनुभएका हुनुहुन्छ। त्यति मात्रै नपुगेर हामीले भिजिटिङ फ्याकल्टी, गेस्ट लेक्चर भनेर प्राय जसो वर्ल्डमा रिनाउन्ड पर्सन, नेपालमा पनि राम्रो प्रोफाइल भएको रिनाउन्ड पर्सनहरूलाई ल्याएर हामीले चाहिँ गेस्ट क्लासहरू गरिराखेको हुन्छौँ। त्यसले गर्दाखेरि अहिलेको यो 21st सेन्चुरीमा सोसल साइन्सले कस्तो किसिमको चाहिँ हामीले कामहरू गर्नुपर्छ भनेर हाम्रो विद्यार्थीहरूलाई जहिले पनि सिकाइराखिराखेको हुन्छौँ। त्यसले गर्दा हामीहरूको पास रिजल्ट पनि अलमोस्ट 90% भन्दा माथि छ र इम्प्लोएबिलिटी भनेपछि अर्थात् उनीहरूले सर्टेन कोर्स सकेर मार्केटमा जाँदाखेरि उनीहरूले जब पाउने चान्सेस त अलमोस्ट 100 छ। यसको पछाडिको कारण हाम्रो टिचिङ लर्निङ स्ट्रक्चर हो, जहाँ बढी हामी एकदमै प्र्याक्टिकललाई बेस बनाएको हुन्छौँ, प्रेजेन्टेसनलाई बेस बनाएको हुन्छौँ, रिपोर्ट राइटिङलाई चाहिँ बेस बनाइराखेको हुन्छौँ सर।
डाक्टर साहबले भर्खरै मात्रै यो सोसल साइन्सेसको बारेमा कुराकानी गर्दाखेरिमा अहिले अन्डर ग्रेजुएट लेभलमा सोसल साइन्सप्रतिको अट्र्याक्सन अलिकति घट्दो देखिन्छ।
हजुर, हो,
विद्यार्थीहरू जस्तो प्लस टूमा साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने अनि अरू टेक्निकल विषयहरू पढ्ने, सिटिबिटीका चाहिने भनौँ न जागिरका हिसाबबाट अलिकति सेलेबल सब्जेक्टहरू पढ्ने प्रचलन अलि बढिराखेको अवस्थामा अब यो सोसल साइन्सप्रतिको एक किसिमको चाहिँ नि विकर्षण चाहिँ नभनौँ, कम आकर्षणलाई अलिकति अपग्रेड गर्न यहाँको चाहिँ नि स्कुल अफ आर्ट्सले अथवा काठमाडौँ विश्वविद्यालयले केही कार्यक्रमहरू तय गरेको छ डाक्टर साहब?
एक्ज्याक्टली, हामी पनि त्यही कुरामा एकदम सचेत छौँ। हाम्रो कस्तो छ भने नि, नेपालमा अब तपाईँ हामी सबै एउटै स्कुलिङबाट डेभलप भएका हौँ र हाम्रो मेन्टालिटी के छ भने छोराछोरीलाई के पढाउने भन्दाखेरि छोराछोरीलाई इन्जिनियर बनाउने, डाक्टर बनाउने, एक किसिमको यो म त अब त्यसलाई ट्याबु जस्तै भन्न थालिसकेँ कि जसको मेन्टालिटी पनि त्यस्तै हुँदा हुँदै यो हाम्रो सोसल साइन्सका सब्जेक्टहरू अलिकति छायामा परेका हुन्। तर अहिले अब हामी जस्तो शिक्षित अभिभावकले के सोच्न थाल्यौँ भने ओहो, यो इन्जिनियरिङ, मेडिकल साइन्स भनेको त एकदम स्ट्रेसफुल सब्जेक्टहरू, अर्थात् यसको जुन रिटर्न हुन्छ नि, रिटर्न पनि लामो समयपछि आउने, अप्ठ्यारो हुने, आफ्नो बालबच्चा अर्थात् आफ्नो चाहिँ छोराछोरीलाई पढ्न गाह्रो हुने भन्ने त्यो किसिमको मेन्टालिटी अहिले समाजमा आइसकिरहेछ। अर्को पक्ष के छ भने जस्तो कि संसारमा हेर्ने हो भने अहिले विकसित राष्ट्रहरूले पनि अब सोसल साइन्सलाई चाहिँ अगाडि बढाउनुपर्छ, किनभने उनीहरूको त डेभलपमेन्ट टेक्नोलोजी एकदम सेचुरेट भइरहेछ। अब के गर्ने त भन्दा समाजमा कसरी जिउने, समाजलाई कसरी विकसित बनाउने भन्ने सोच आइराखिरहेछ। त्यसले गर्दाखेरि पनि अहिले अबको दिनमा यो सोसल साइन्सका प्रोग्रामहरूमा विद्यार्थीहरूको अट्र्याक्सन बढिराखिरहेछ। हुन त अब हामीले सीमित मात्रामा विद्यार्थी लिन्छौँ, धेरै नै सीमित मात्रामा लिन्छौँ, त्यही पनि हामीलाई अहिले विद्यार्थीहरूको साँच्चै भनौँ भने त्यस्तो खाँचो अन्डर ग्रेजुएट प्रोग्राममा छैन। उहाँहरू आफै आउनुहुन्छ। कतिले त क्राइटेरिया मिट गरेन भने एक वर्ष पर्खेर क्राइटेरिया मिट गरेर पनि हामी हाम्रो प्रोग्रामहरूमा फेम, नेम, ब्रान्ड र हामीले दिने एक किसिमको स्किल, सोसल साइन्समा दिने स्किल हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि सोसल साइन्सका सबै प्रोग्रामहरू राम्रा हुन्छन् र बिस्तारै यसको क्रेज बढ्दै जानेछ।
पर्सनल्ली भन्दाखेरिमा डाक्टर साहबको यो धार्मिक शिक्षा र यो मेडिटेसनमा एउटा एक्सपर्टिज छ।
हो, हो,
अब यो अहिलेको चाहिँ नि 21औँ शताब्दीमा हामीले यो धार्मिक शिक्षा मेडिटेसनलाई कसरी लिने, एउटा यो पनि सोसल साइन्सकै पार्ट भएको हुँदाखेरिमा अलिकति बताइदिउ न।
एक्ज्याक्टली, एकदम खुसी लाग्यो मलाई। हो, अलिक थोरै मान्छेहरूले जान्नुहुन्छ म अलिकति मेडिटेसनको, योगको एक्सपर्ट हुँ भनेर। मैले लामो ट्रेनिङ पनि लिएर आइरहेछु। म लगभग 2 वर्ष जस्तो बाहिर बसेर ट्रेनिङ लिएँ। यसमा मैले के हेर्छु, म आफूले आफूलाई के फिल गर्छु भने इन्ट्रिगेसन अफ 200% लाइफ भन्छ क्या। मान्छेको जीवनमा एक किसिमको हामीले स्पिरिचुअल नलेज लिएर अगाडि बढ्यौँ भने हामीलाई ह्याप्पिनेस हुन्छ, अर्थात् एक किसिमको ब्लिस भन्छ त्यसलाई, त्यो प्राप्ति गर्न सकिन्छ। त्यसैले गर्दा म जहिले पनि मेरो सिकाइ प्रक्रियामा मेरो जोड भनेकै तपाईँले भने जस्तै स्पिरिचुअल नलेज अनि त्यसपछि आएर चाहिँ कन्टेन्टको नलेज, दुईटालाई म ब्लेन्ड गरेर जहिले पनि मेरो विद्यार्थीहरूलाई अगाडि बढाउन, सिकाउन, सिक्न प्रेरित गर्छु। र समय समयमा जस्तो कि इस्टर्न फिलोसफी, वेस्टर्न फिलोसफीका कुराहरूलाई पनि ब्लेन्ड गर्ने। यसको अर्थ हामीले म्याथमेटिक्स पढाउँदैछु, अब यो इस्टर्न फिलोसफीको कुरा कसरी आउँछ भन्ने क्वेसन आउँछ कहिलेकाहीँ। त्यस्तो होइन, जुनै कन्टेक्समा जहिले पनि यो मेडिटेसनको कन्टेन्टहरूलाई ल्याएर विद्यार्थी सामु राखेर उनीहरूलाई रिफ्रेस गर्ने केही साना साना स्किलहरू क्लासमै, जस्तो कि म क्लासमा बसेर पढाउँदैछु भने त्यहीँ पनि छोटो छोटो मेडिटेसनहरू, योगको सर्टेन पोजहरू गराउने, उनीहरूलाई एक किसिमको एक्साइटमेन्ट हुन्छ त्यहाँ, अनि उनीहरूको ब्रेन स्ट्रमिङ पनि क्विक हुन्छ, जसले गर्दा उनीहरूलाई एक किसिमले पढौँ पढौँ लाग्ने, अनि त्यसपछि क्रिएटिभिटी पनि बढेर आउने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि म अलिकति धार्मिक मान्छे भएको कारणले के भन्छु भने यो रिलिजियस एजुकेसन अर्थात् स्पेसल्ली स्पिरिचुअल एजुकेसनलाई हामीले आफ्नो पढाइको विधामा पनि अगाडि बढाउन सक्यौँ भने, अघि मैले भने जस्तै इन्टिग्रेसन अफ 200% लाइफ भनेको हामीले आफ्नो विद्यार्थीको 100% त छँदैछ, हामी माध्यम भएर, शिक्षक माध्यम भएर अर्को 100% पनि विद्यार्थीलाई थपेर हामीले हाई क्वालिटीको जुन रिसोर्सेस अर्थात् विद्यार्थी हामीले उत्पादन गर्न सक्छौँ।
अब कक्षा 12बाट झन्डै झन्डै 4.5 लाख प्लस विद्यार्थीहरू युनिभर्सिटीको ढोका ढकढक्याउन आउँदैछन्। अब यो विभिन्न विषयहरू पढेका ती विद्यार्थीहरूलाई काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्सको तर्फबाट यहाँले भन्नु पर्यो भने के भन्नुहुन्छ?
हो, एकदम के छ भने अहिले करिब करिब तपाईँले भने जस्तै 4-5 लाख विद्यार्थीहरू वार्षिक रूपमा 12 पास गरेर आउनुहुन्छ। उहाँहरूलाई सकेसम्म नेपालका विश्वविद्यालयहरूमा तपाईँ पढ्नुहोस्। त्यसमध्ये पनि काठमाडौँ विश्वविद्यालयमा 7वटा स्कुल छन्। 7वटा स्कुलमा धेरै प्रोग्रामहरू छन्। जस्तो कि मैले आजकै प्रोग्राम भन्यो भने 5-6वटा प्रोग्राम जति सानो स्कुल भएको कारणले छ। अब इन्जिनियरिङमा सबैभन्दा धेरै प्रोग्राम छन्, त्यसपछि साइन्समा छ, त्यसपछि म्यानेजमेन्टमा छ, त्यसपछि लमा छ, एजुकेसनमा चाहिँ हाम्रो अन्डर ग्रेजुएट प्रोग्राम त्यति छैन। त्यसपछि अब मेडिकल साइन्स अथवा डक्टर हुन्छु भन्यो भने मेडिकल साइन्समा छ। त्यसले गर्दा एकदम धेरै वाइड अपर्च्युनिटी। अब हामीले लास्ट इयरदेखि त एग्रिकल्चरको प्रोग्राम पनि सुरु गऱ्यौँ, बिएससिएजी भनेर। अब हामी चाँडै नै चारखालमा करिब करिब 300 रोपनी जति जग्गा लिएर त्यहाँ एग्रिकल्चरको प्रोग्राम चलाउनलाई लागिराखेका छौँ। त्यसले गर्दा मेरो जति पनि 12 पास गरेर आउनुहुन्छ केही समयपछि सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँको पहिलो रोजाइ काठमाडौँ विश्वविद्यालय होस्। अब देशकै सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय छ, त्यसपछि त्रिभुवन विश्वविद्यालय पनि होस् र तपाईँले नै हामीलाई प्रेसर दिएर पढ्ने पढाउने कुरामा साथमा साथ दिएर अगाडि बढाउनु भयो भने मलाई जहाँसम्म लाग्छ नेपालको विश्वविद्यालय पनि नराम्रो छैनन् भन्ने कुरा तपाईँ हामीले इस्टाब्लिस गर्नुपर्छ। र विश्वविद्यालयलाई लाग्दै आएका जति पनि दागहरू छन् त्यो कुरालाई बिस्तारै हामीले सफा गर्दै जानुपर्छ। किनभने म पनि कुनै दिन त्रिभुवन विश्वविद्यालयमा पढ्थेँ, त्यसपछि काठमाडौँ विश्वविद्यालयमा पढेँ। आज म यही देशको एउटा केही गरौँ भनेर काठमाडौँ विश्वविद्यालयमा सेवा गरेर बसिरहेछु। तपाईँहरू पनि त्यही रूपमा अगाडि बढ्नुहोस्, विश्वविद्यालयहरूलाई हामी राम्रो बनाउन सकिन्छ।
ह्युम्यानिटिजतिर विद्यार्थीहरूलाई आकर्षण गर्न अब सबै विश्वविद्यालयहरूको सामूहिक प्रयास त हुनु पर्ला। अब त्यसमा पनि काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सले चाहिँ नि यो फीको हिसाबबाट पनि विद्यार्थीहरू अलिकति यतातिर पढ्नलाई अलि एक्सपेन्सिभ हुने खालको कुराकानी पनि छ। अब पर्टिकुलरली यो स्कुल अफ आर्ट्समा यो फी र स्कलरसिपको कस्तो खालको प्रोभिजन छ डाक्टर साहब, अलिकति बताइदिउँ न।
हो, यो सबै जनमानसमै के छ भने काठमाडौँ विश्वविद्यालय महँगो छ, एलिट ग्रुपले मात्रै काठमाडौँ विश्वविद्यालय पढ्छन्, पढ्न पाउँछन् भन्ने किसिमको भ्रम छ।
यो खालको भ्रम पनि छ नि त मार्केटमा त।
तपाईँहरूलाई म के भन्छु भने देशमा जतिवटा विश्वविद्यालय इस्टाब्लिस भए त्यसै गरी काठमाडौँ विश्वविद्यालय इस्टाब्लिस भएको छ। यो राज्यको विश्वविद्यालय हो। मात्रै फरक के छ भने काठमाडौँ विश्वविद्यालयको नेचर भनेको आफ्नो फी आफूले पैसा कमाएर सस्टेन हुने, बाँच्ने प्रवृत्तिको छ, जुन चाहिँ अरू कुनै पनि विश्वविद्यालय होइनन्। वास्तवमा भन्ने हो भने हामी जस्तै हुनुपर्छ, आफैले पैसा कमाएर सस्टेन हुनुपर्छ, राज्यलाई भार दिनु हुँदैन। अब कुनै कारणले अरू विश्वविद्यालय हुन सकेका छैनन्, त्यतातिर नजाउँ।
हाम्रो विश्वविद्यालय महँगो भनेर भनिन्छ, मलाई त जहाँसम्म लाग्छ म पनि एउटा साधारण परिवारको छोरो हुँ, मैले पढेँ, मैले पढ्न पाएँ। तपाईँहरूलाई पनि म के इन्करेज गर्छु भने काठमाडौं विश्वविद्यालय आउनुहोस्, इच्छा राख्नुहोस्। तपाईँलाई फी तिर्न सक्ने क्षमता भएन भने हामीसँग केही स्कलरसिप प्याकेजहरू हुन्छन्। त्यति मात्रै भएन, मास्टर्स, एमफिल, पिएचडीको प्याकेजहरू, प्रोग्रामहरू तपाईँ पढ्नुहुन्छ भने विश्वविद्यालय अनुदान आयोगले, युनिभर्सिटी ग्रान्ट कमिसनले पनि तपाईँलाई स्कलरसिप दिन्छ। जस्तो कि हाम्रो विद्यार्थीलाई 20% स्कलरसिप युनिभर्सिटी ग्रान्ट कमिसनले दिन्छ। अब अन्डर ग्रेजुएटमा तपाईँलाई त्यस्तो महँगो पनि होइन, त्यही पनि गाह्रो भएछ भने तपाईँ एकदम इलिजिबल हुनुहुन्छ, कमिटेड हुनुहुन्छ र आएर म केही गर्छु भनेर आउनुभयो भने हामीले धेरै विद्यार्थीहरूलाई हाम्रो रिसर्च असिस्टेन्ट बनाएर राखेका हुन्छौँ, जहाँबाट उहाँले पढ्दै, काम गर्दै, सिक्दै फी पनि तिर्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ काठमाडौं विश्वविद्यालय महँगो होइन पहिलो कुरो, र तपाईँहरू आएर पढ्न नसक्ने होइन, तपाईँ सक्नुहुन्छ, आउनुहोस्, हाम्रो पदाधिकारीहरूलाई भेट्नुहोस् अर्थात् मलाई भेट्नुहोस्, म तपाईँलाई कुनै न कुनै उपाय दिन्छु।
एकदम धेरै धेरै धन्यवाद छ सरलाई। अनि सर, अब अलिकति हामी यो कोभिड-19ले जुन शिक्षा क्षेत्रलाई समग्रमा चुनौती दिएको छ, अब कालो बादलमा पनि चाँदनी घेरा हुन्छ भनिन्छ, त्यो पनि हजुर हामी यो शिक्षा क्षेत्रमा लागेका मान्छेहरू, हामी लिडरसिपमा बसेका मान्छे नै निराश भयौँ भने त यत्रो विद्यार्थी अभिभावकलाई हामीले नेतृत्व दिन पनि सक्दैनौँ।
हो हो
त्यसकारणले अब यो कोभिड-19 का चुनौतीहरू त आफ्नो ठाउँमा छँदैछन्, तिनलाई हामीले फेस गर्नु नै छ।
हो,
अब यो कोभिड-19ले सृजित गरेका केही पोजिटिभ सकारात्मक पक्षहरू पनि त होलान् नि, यहाँले यो सकारात्मक कुराहरू के पाउनु भएको छ?
एकदमै मैले जस्तो कि यो लकडाउनदेखि नै म करिब करिब 10-12वटा मैले आर्टिकल नेसनल इन्टरनेसनल जर्नलमा पब्लिस गरेँ। त्यसमा पनि 4-5वटा चाहिँ पर्टिकुलर कोभिडसँगै रिलेटेड छन्, त्यसमा पनि स्टुडेन्टको एन्जाइटीसँग, अनलाइन सिस्टमको बारेमा छन्। मलाई यसमा च्यालेन्ज धेरै छन्, तर कति कुरो हामीले टेक्निकल्ली बुझ्न सक्यौँ, त्यसले गर्दा अलिकति च्यालेन्जलाई च्यालेन्जमै लिइराख्यौँ। तर म चाहिँ के भन्छु भने यो च्यालेन्जलाई अपर्च्युनिटीमा कन्भर्ट गर्न सकिँदैछ। म तपाईँलाई केही उदाहरण दिन्छु। काठमाडौं विश्वविद्यालयमा हामीले हुन त अनलाइन सिस्टमबाट 2011देखि प्रोग्राम चलाइराखिरहेको थियौँ। पनि धेरै साथीहरूले अनलाइन भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, हामी चाहिँ चलाउनुपर्छ भन्थ्यौँ। तर अब के भयो, कति थ्योरिटिकल सब्जेक्टलाई चाहिँ हामीले अप्सन भेट्टायौँ। हेर्नुहोस्, एउटा face to face as well as online, दुइटै मोडमा हामीले प्यारलली लान सक्ने क्षमता हामीमा विकास भयो, एउटा कुरो। अर्को कुरो के भयो भने जति पनि देशको शिक्षक शिक्षिकाहरू र विद्यार्थी भाइ बहिनीहरू टेक्नो फ्रेन्डली हुनुभयो, अर्थात् चाहिँ प्रविधि मैत्री हुन थाल्नुभयो। र अब राज्यले पनि ए प्रविधि भनेको त यो चाहिने नै कुरा रहेछ सिक्न र सिकाउनलाई भनेर राज्यले एकदम सिरियसली सोची पनि सकेको छ। यो सोच्नलाई राज्यलाई 10 वर्ष लाग्थ्यो, कोभिडले गर्दाखेरि एकै वर्षमा सोच्न बाध्य भयो। शिक्षकहरू टेक्नोलोजी फ्रेन्डली हुन 20औं वर्ष लाग्थ्यो, यो कोभिडको कारणले गर्दा धेरै शिक्षक साथीहरू, शिक्षिका साथीहरू चाहिँ अहिले यो अनलाइन अनि इन्टरनेटको युज गर्ने, त्यसपछि अनलाइनभित्र पनि अब सिन्क्रोनाइज मोड, एसिन्क्रोनाइज मोडमा चाहिँ क्लास लिने क्षमता उहाँहरूको विकास भयो। यसलाई अब सकारात्मक रूपमै लिनुपर्छ, मेरो व्यक्तिगत विचार चाहिँ।
अब हामीले विश्वविद्यालयको अलिकति माथिल्लो तहमा जस्तो एमफिलका क्लासेसहरू, मास्टर्सका क्लासेसहरू मा विद्यार्थीहरू रेगुलर रूपमा चाहिँ नि युनिभर्सिटीमा नगइकन अल्टरनेट वेमा गएर अथवा हप्तामा चाहिँ नि 2 दिन फिजिकल्ली क्लास लिने, 4 दिन चाहिँ नि हामीले अनलाइन मोडमै क्लास लिने, अनि अनलाइन मोडमा आएका चाहिँ समस्याहरूलाई चाहिँ हाम्रो फिजिकल क्लासेसमा छलफल गर्ने हिसाबले हामी पोस्ट कोभिड को समयमा जान सक्छौँ नि त।
हजुर, एकदम। यो त हामीले कोभिडभन्दा अगाडि मैले अघि पनि भने 2007देखि नै, सरी 2011देखि नै हामी केही अनलाइन प्रोग्राममा ब्लक मोडमा कहिलेकाहीँ हप्ता दिन आएर बस्ने, 2 महिना आफ्नो काम गर्ने, त्यो मोडलमा हामीले पढाइराखेको थियौँ। तर अब यो कोभिड पछि हामीले सबै अलमोस्ट प्लान पनि गरिसकिरहेछौँ। अहिले तपाईँले भने जस्तै स्टुडेन्टलाई अप्रोप्रिएट हप्ताको 2 दिन जस्तो बोलाउने, 4 दिन फेरि अनलाइनमा जाने, अर्थात् त्यसपछि अरू टेक्नोलोजी युज गर्ने, अनि त्यसपछि जो अहिले काठमाडौँ विश्वविद्यालयलाई मन पराउने तर काठमाडौँ विश्वविद्यालयमा आउन नसक्ने, विविध कारणले एमफिल, मास्टर्स, पिएचडी गर्न आउन नसक्ने, जस्तो कि पूर्व मेचीदेखि पश्चिम महाकालीका हाम्रा विद्यार्थी प्लस संसारका अरू धेरै कुनामा बसेर आहा काठमाडौँ विश्वविद्यालय भनिरहेका विद्यार्थीहरूलाई अब हामी अनलाइन सिस्टमबाट पनि हामीले उहाँहरूलाई ब्याचलर चाहिँ हामी भन्दैनौँ, मास्टर्स, एमफिल र पिएचडीको कोर्सहरू हामी दिनको लागि अगाडि बढिसक्यौँ र हामी दिन्छौँ।
काठमाडौं विश्वविद्यालयका एक्सपेरियन्स सेयरिङका कुराहरू अन्य विश्वविद्यालयका प्राध्यापकहरूलाई पनि अनुकरणीय होस् भन्ने हिसाबबाट म सरसँग अलिकति के बुझौँ भने र यो शिक्षाका कुरा हेर्ने दर्शकहरू सम्म के पुर्याउँ भन्ने लाग्यो भन्दाखेरिमा यो काठमाडौं विश्वविद्यालयको स्पेसियालिटिज, खास विशेषता बताउनु पर्यो भने यहाँले के बताउनुहुन्छ?
हजुर,
खास गरी पेडागोजिकल हिसाबबाट, यो टिचिङ लर्निङका हिसाबबाट यहाँहरूले कस्तो खालको चाहिँ नि अभ्यास त्यहाँभित्र गरिराख्नु भएको छ?
पेडागोजिकल मैले दुई तिनवटा कुरा भन्छु। एउटा टाइम, समय तालिकामा हामी जहिले पनि अब्बल छौँ, विश्वकै उत्कृष्ट विश्वविद्यालय बराबर छौँ। समय तालिका एउटा, त्यसमा मैले भन्नै पर्दैन, सबैलाई थाहा छ। अब यो टिचिङ लर्निङ पेडागोजीमा हाम्रो के हुन्छ भने इन्टर्नल एक्सटर्नल इभ्यालुएसन हुन्छ। अन्डर ग्रेजुएटलाई हामी 50-50 गर्छौँ, मास्टर्सलाई हामी 100% नै इन्टर्नल इभ्यालुएसन। जस्तो कि मैले मास्टर्स पढाएँ भने मैले नै सबै 100मा 100% नै इभ्यालुएसन गरेर पठाउने मेरो अधिकार छ। अब त्यसले के गर्छ भनेदेखि हामीले सुरुमा पनि मैले भनिरहेको थिएँ, जस्तो कि हामी टिचिङ लर्निङमा लेस लेक्चर मोर एक्टिभिटी, हेर्नुहोस् है, टिचरले गएर फेसिलिटेट मात्रै गर्नुहुन्छ, धेरै कुरा आएर चाहिँ विद्यार्थी भाइ बहिनीहरू आफै प्रेजेन्टेसन गर्नुहुन्छ, आफै केस डेभलप गर्नुहुन्छ, आफै रिपोर्ट बनाउनुहुन्छ, आफै रिसर्च गर्नुहुन्छ। अनि त्यो आएको रिसर्चबाट आएको थिमहरू हाम्रो क्लासमा आएर प्रेजेन्ट गर्नुहुन्छ। यसले गर्दा के हुन्छ भने उहाँहरूको सेल्फ क्रिएटिभिटी भन्छ त्यसलाई, उहाँहरू आफै नै अग्रसर भएर चाहिँ जति पनि काम गर्न सक्नुहुन्छ। त्यति मात्र भएन भने हामी के गर्छौँ भने उहाँहरूलाई प्रपर गाइडेन्स लिएर सम्बन्धित ठाउँहरूमा लगेर उहाँहरूलाई केही समय सिकाउँछौँ पनि। अब यसले गर्दा उहाँहरू के हुनुहुन्छ, क्लासमा थ्योरिटिकल अन्डरस्ट्यान्डिङ हुन्छ, फिल्डमा गएर त्यसलाई प्र्याक्टिसमा चाहिँ ल्याउनुहुन्छ, प्र्याक्टिकल रूपमा हेर्नुहुन्छ र थ्योरी र प्र्याक्टिसलाई ब्लेन्ड गर्नुहुन्छ र उहाँहरूले कामलाई सजिलोसँग अगाडि बढाउन सक्नुहुन्छ। उहाँहरूले पढ्दा पढ्दै एक किसिमको पढाइ पनि सक्नुहुन्छ, अनुभव पनि पाउनुहुन्छ र जब मार्केटमा जानुहुन्छ। त्यसले गर्दा जति पनि विश्वविद्यालयको जति अहिले टेलिभिजन सुनिराख्ने भाइ बहिनीहरू हुनुहुन्छ, हेरिराख्ने भाइ बहिनी हुनुहुन्छ अथवा शिक्षक साथीहरू हुनुहुन्छ, उहाँलाई के भन्छु भने तपाईँले क्लासरुममा कम समय दिनुहोस्, फिल्डमा बढी समय दिनुहोस् विद्यार्थी भाइ बहिनीहरूलाई। मलाई लाग्छ त्यसले गर्दाखेरि उहाँहरूको प्र्याक्टिकल अन्डरस्ट्यान्डिङ हाई हुन्छ। हामीले त्यही गरिराखिरहेछौँ, त्यसैले गर्दा अहिलेसम्म हामीलाई त्यस्तो कुनै किसिमको समस्या आइराखेको छैन। अर्को कुरो हामी टेक्निकल अथवा टेक्नोलोजी फ्रेन्डली बनाउँछौँ। भाइ बहिनी आउने बित्तिकै उहाँहरूलाई क्लासरुममा प्रोजेक्टर, ल्यापटपबाट अब यो त कमन भइसकिरहेछ, त्योभन्दा बाहिर हामी डिफ्रेन्ट स्ट्याटिस्टिकल टुल्स, प्याकेजहरू सिकाउँछौँ। अहिले त क्वालिटेटिभ, क्वान्टिटेटिभ रिसर्चका टुलहरू पनि हामी सिकाउँछौँ, जसले गर्दा उहाँहरूले नेसनल, इन्टरनेसनल मार्केटमा जब इजिली पाउन सक्नुहुन्छ।
अब डाक्टर साहबले भर्खरै मात्रै रिसर्चको कुरा उठाउनुभयो, यहाँले क्वालिटेटिभ रिसर्चमा विशेष दखल पनि राख्नुहुन्छ र अहिले यो अहम प्रश्नको रूपमा यो विश्वव्यापी रूपमा उठान भएको पनि छ।
हजुर, हो
अस्ति मैले अमेरिकाको एकजना हाम्रै नेपाली प्रोफेसरसँग अन्तर्वार्ता लिने क्रममा उहाँले भन्नुभएको थियो कि हामीले प्राध्यापन र अनुसन्धानलाई सँगसँगै अगाडि बढाउनुपर्छ। हाम्रो अलिकति अनुसन्धान अनि यहाँले भन्नुभयो जस्तो हाम्रो टिचिङ लर्निङमा चाहिँ एक्टिभिटी बेस्ड कम छ, अलिकति हामी लेक्चर मेथडमा हामी बढी जान्छौँ, अलिकति ट्रेडिसनल वे नै हामी फलो गरिराखेका हुन्छौँ।
हो,
अब यहाँ चाहिँ खास गरी यो क्वालिटेटिभ रिसर्चको एक्सपर्ट पनि हुनुहुन्छ। अब यो क्वालिटेटिभ रिसर्चको चाहिँ नि एजुकेसनमा खास गरी स्टुडेन्ट र लेक्चर प्रोफेसरहरूमा चाहिँ यसले कस्तो खालको महत्त्व राख्छ?
हजुर, एकदमै एकदमै धेरै ठुलो। जस्तो कि हामी नर्मल्ली रिसर्च भनेको, डाटा भनेको भनेपछि जहिले पनि हामी नम्बरमा, टेबलमा थिङ्क गर्छौँ, त्यो होइन। अहिले संसारमा इन्जिनियरिङ विधामा तपाईँ भन्नुहुन्छ, मेडिकलको विधामा, सबैतिर अहिले क्वालिटेटिभको कन्सेप्ट आइरहेछ। जति क्वान्टिटेटिभमा हुन्छ, क्वान्टिटेटिभले के गर्छ भनेदेखि एउटा सर्टेन फिगर दिन्छ, जुन फिगरले कहिलेकाहीँ हाम्रो समाजमा काम गरिराखेको हुँदैन। तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी क्लासरुममा हेऱ्यौँ, एकजना अलिकति स्ट्रिक्ट टिचर हुनुहुन्छ भने उहाँले पढाएको कुरो एकदम राम्रो हुन्छ, तर विद्यार्थीले के भनिराखेको हुन्छ, ठिकै हुन्छ, उहाँ सर चाहिँ नभए पनि हुन्थ्यो भनिराखेको हुन्छ। अब उनलाई क्वान्टिटेटिभ मेजर गर्ने हो भने त्यो सर कमजोर हुनुहुन्छ, राम्रो पढाउनुहुन्छ तर कमजोर हुनुहुन्छ। तर त्यही बेला तपाईँले फर्स्ट स्टुडेन्ट, सेकेन्ड स्टुडेन्ट अर्थात् एकदम पढ्नमा ध्यान दिने विद्यार्थीलाई सोध्नुभयो भने कस्तो छ त सरले पढाएको भन्दाखेरि ओभियसली राम्रोसँग मेहनत गर्ने विद्यार्थीले के भन्छ, ओहो सरले पढाएको त कति राम्रो छ, हामीले यति बुझाउनुहुन्छ तर अलिक कडा स्ट्रिक्ट हुनुहुन्छ भनेर। अब हेर्नुहोस्, क्वान्टिटेटिभली के हुन्छ, सर त ठिकै हो, तर क्वालिटेटिभली हेऱ्यो भने सर स्ट्रिक्ट हुनुहुन्छ तर राम्रो पढाउनुहुन्छ। अब हेर्नुहोस्, यो रिजल्ट हामीले क्वालिटेटिभमा राम्रोसँग रिफ्लेक्ट गर्छौँ तर क्वान्टिटेटिभमा सक्दैनौँ। एउटा कुरो। अर्को कुरो हामी के गर्छौँ, जहिले पनि नम्बर काउन्ट गरेर काम गर्छौँ। विद्यार्थी कति भर्ना भए, 98%, 99% भनेर पर्सेन्टमा निकालिन्छ। What about quality? उनीहरूले 98% पढ्न गयो भने तिनीहरूले क ख कतिले चिने, एबिसिडी कतिले चिने, 1 2 3 4 कतिले चिने, कसरी जान्ने भन्दाखेरि यो चाहिँ क्वालिटेटिभ टर्महरू युज गर्नुपर्छ। त्यसले गर्दा अहिले जति पनि संसारमा क्वान्टिटेटिभ मेथड युज गर्ने पनि एक किसिमले सिफ्ट हुँदै क्वालिटेटिभमा आइराख्नु भएको छ, जसले गर्दा रियल फिलिङ क्या, त्यो पिपल्स पर्सेप्सन भन्छ, पर्सेप्सन दिन्छ। अनि मात्रै चाहिँ के हुन्छ भने रियालिटी के हो भनेर एक्सप्लोर गर्न सकिन्छ। र म तपाईँहरूलाई शिक्षक अर्थात् चाहिँ रिसर्च गर्ने अनुसन्धानकर्तालाई के भन्छु भने क्वान्टिटेटिभको महत्त्व छ त्यसमा, तर क्वालिटेटिभलाई पनि तपाईँले कहिल्यै नछुटाउनुहोस् है, जुन चाहिँ पिपलको अर्थात् हाम्रो एउटा पर्सेप्सन एक्सपिरियन्सलाई हेर्नको लागि। मैले यति भनेँ।
हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ डाक्टर साहब। अब जाँदा जाँदै
हजुर,
यो काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सको तर्फबाट शिक्षा क्षेत्रमा लागेका आम प्राध्यापकहरू अनि त्यस पछाडि शिक्षकहरू, अभिभावकहरूलाई के मेसेज छ यो कोभिडले प्रताडित यो शिक्षा क्षेत्रका शिक्षा क्षेत्रसँग सम्बद्ध मान्छेहरूलाई?
अब मेरो चाहिँ सबैलाई अनुरोध के छ भने कोभिड भनेको च्यालेन्ज होइन भनेर बुझिदिनुहोस्, कोभिड भनेको अपर्च्युनिटी हो भनेर बुझ्नुहोस्। र अघि मैले भनिहालेँ, जिन पियाजेको एउटा स्टेटमेन्ट दिइरहेको थिएँ, सिकाइ भनेको निरन्तर अगाडि बढिरहेको छ र अहिले पनि बढिराखिरहेछ। हामीले हेर्दा मात्रै त्यही अघि भने जस्तै क्यालकुलेट गर्न नसकेको होला, तर हामीले धेरै सिकिरहेछौँ, हाम्रो बच्चाहरूले धेरै सिकिराख्नु भएको छ। अब सधैँ यो परिस्थिति आइराख्दैन। अब केही समयपछि जब नर्मल सिचुएसन हुन्छ, यी लामा हाम्रा एक्सपिरियन्सलाई हेरेर अब कसरी चाहिँ एजुकेसनको क्वालिटीलाई चाहिँ चेन्ज गर्ने भनेको कसरी अब हामी छलाङ मार्ने, प्याराडाइम सिफ्ट भन्छ, कसरी चाहिँ अब अगाडि बढ्ने भनेर तपाईँ हामी सबै सोचिराखौँ। र जब नर्मल सिचुएसन हुन्छ त्यतिखेर हामीले सोचेका कुरा, हामीले भोगेका कुरा रियल लाइफमा ल्याएर हाम्रो शिक्षालाई अगाडि बढाउँ। किनभने अहिले विश्वमा हेर्ने हो भने हाम्रो शिक्षा साह्रै कमजोर देखिन्छ। अबका दिनमा यो शिक्षालाई अब्बल बनाउनलाई हामी सबै मिलौँ, हामी सबै लागौँ। हाम्रो बानी के छ भने सरकारले गरेन, सरकारले गरेन, सरकार भएन, त्यो भएन भनेर अर्कालाई मात्रै दोष लाउने चलन छ। त्यो दोष लाउने कल्चर सिस्टमबाट त्यागेर मसँग पनि कमजोरी छ, मैले सुधार गर्नुपर्छ, मैले सुधार गरेपछि मात्रै राम्रो हुन्छ भन्ने भावनाले हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ यो कोभिड च्यालेन्ज होइन, अपर्च्युनिटीमा चाहिँ बदलिन्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट समय र संवादका लागि हामी आभारी छौँ यहाँप्रति।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको जनता टेलिभिजनको परिवारलाई मलाई एउटा मौका दिनुभयो, थोरै मेरो आफ्नो अनुभवहरू सेयर गर्ने प्लेटफर्म दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार डाक्टर साहब। भर्खरै हामीले कुराकानी गऱ्यौँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सका एसोसिएट डिन डाक्टर मेघराज दङ्गाल। जनता टेलिभिजनमा शिक्षाका कुरा हरेक शनिबार बेलुकी 7:25, शनिबार नै राति 10:25 र आइतबार दिउँसो 2:20 यहाँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैले आफ्नो ख्याल राख्नुहोला। अर्को एपिसोडमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलाको सम्मको लागि हाम्रो सिङ्गो टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
Sponsored by ACCA, Think Ahead.